मेरो बुवा त्यतिखेर 73 उमेर पुगिसकेको थियो।
73 वर्ष पुगिसक्नु भएको थियो।
ल्हासामा म खोज्न गएँ। खोज्दाखेरि मैले भेटाएँ पनि। भेटाउँदाखेरि दुई दुईजना गर्लफ्रेन्ड राखेर बसिरहेको रहेछ। तर फेरि मेरो बुवाको अचम्मको बानी है, कस्तो चरित्र छ भने मेरो बुवाको स्वभाव, बुवा घर जान नजाने, घर नफर्किने भनेर मैले रिसाएपछि जाउँ भन्छ फेरि।
छोडिदिनु भयो, उहाँहरूलाई छोडिदिनु भयो।
जुरुक्क उठेर हिँड्न तयार कि।
अच्छा।
तर कस्तो ती दुईजना अब दिदीबहिनी जस्तो थियो, एउटा चाहिँ 30 वर्षको उमेर थिए, एउटा चाहिँ 23 वर्षको उमेरको थियो।
ए हजुर।
ती दुईजना।
73 वर्षको बुवा हुनुहुन्थ्यो।
73 वर्ष। मेरो बुवा त फेरि हट्टाकट्टा टलक्क टल्केको है, जिउहरू पनि एकदम स्वस्थ राम्रो देखिरहेको थियो। के अब त्यो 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 दिदीबहिनीसँग पनि म के रिसाउनु है, मेरो बुवा त राम्रै अवस्थामा छ, न पैसा लुटेछन् न दुःख दिएछन् हो, अझै राम्रो सेवा गरेर राखेको रहेछ। मेरो बुवा अत्यन्तै भाग्यमानी चाहिँ हो त्यो मान्छे साँच्ची नै।
हजुर।
अनि फर्केर जाउँ भन्दा चाहिँ जुरुक्क उठेर फर्किँदो रहेछ मेरो बुवा, फर्केर आए।
घरमा आएर आमालाई भन्दै गर्दा त्यसलाई सामान्य घटनाको रूपमा आमाले स्वीकार दिनुभयो।
मेरो आमाले त खासै होइन, यसो भने कि अब मुवा रिसाउनु भएन।
हजुर।
एटलिस्ट खुसी के कुरामा खुसी भयो भने अब यो उमेर ठुलो भइसक्यो, अब एटलिस्ट घर फर्कियो, केही माथि तल परेमा हामी छु नि हेर्नलाई भन्ने हो। त्योभन्दा अगाडि पनि म त्यहाँ बुवालाई खोज्न नजाँदाखेरि मेरो मुवाले गाली गरेको, आफ्नो बुवा होइन खोज्नु पर्दैन, अरू त के होइन, उमेर ठुलो पुगिसक्यो, लड्यो, घाउ चोट लाग्यो या केही अरूले लुट्यो या दुःख दियो भने के गर्ने, घरमा भयो भने एटलिस्ट हामी त हेर्न स्याहार सुसार त गर्न पाइन्छ नि।
तर त्यो एकदमै अनकन्डिसनल लभ चाहिँ त्यहाँ त्यति धेरै दुःख दिएर पनि, त्यति धेरै पिटाइ सहेर पनि बुवाप्रति गर्नुपर्ने त्यो प्रेम, अनकन्डिसनल लभलाई चाहिँ कतै पनि कन्जुसाइ नगरे जस्तो
कन्जुसाइ थिएन। अझ उल्टो मेरो मुवा कस्तो थियो भने कहिलेकाहीँ बेसरी मुवालाई पिटेर दुःख दिइरहेको हुन्छ, मेरो मुवा रोइराखेको हुन्छ। मलाई चाहिँ पछि म जब ठुलो भइसकेँ नि, अब मैले मुवालाई अब कति पटक पटक भनेको छु, छोडिदियो मेरो बुवालाई, म तपाईँ दुवैजनालाई हेर्न सक्छु, म बुवालाई पनि राम्ररी हेर्छु, तपाईँलाई पनि राम्ररी टेक केयर गर्छु।
हजुर।
अनि तर एटलिस्ट मलाई चाहिँ गाह्रो भयो, किनभने म नभएको बेलामा तपाईँलाई कहीँ कतै कुट्दा पिट्दा अब
हजुर।
अप्रिय घटना घट्यो भने मलाई असह्य हुन्छ भन्दाखेरि म यो जन्ममै यो बुढासँग कर्म पुरा गरेरै जान्छु, म फेरि दोहोरेर जन्मेको बेलामा यो बुढासँग मलाई बस्नु छैन भन्छ कि।
भनेको त्यो आध्यात्मिक चेत
हो, मेरो मुवाले त्यसरी सोच्नुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ एकदमै मान्छेलाई पचाउनै गाह्रो हुने खालको चाहिँ एउटा घटना सुनौ, तपाईँले पढ्नु त पढ्यो होला। एक दिन चाहिँ मेरो मुवाले अब म र बुवा चाहिँ एउटा कोठामा बस्नुहुन्थ्यो।
हजुर।
एक दिन चाहिँ मुवा त आफ्नो सामानहरू लिएर भाइहरूको कोठामा सरिराखेको थियो। अनि त्यो कोठा चाहिँ सफा गरेर यता किन सरेको, के गरेको भनेको त पाहुना आउँदैछ अरे कि।
हजुर।
अनि पाहुना आयो भने तपाईँ किन यता सरेको, तपाईँ त बुवासँगै बस्ने होइन भनेर। होइन होइन, त्यो अस्ति तिम्रो बुवा टिबेट गएको बेला ल्हासामा तिम्रो बुवालाई स्याहार गर्ने त्यो बहिनी आउँदैछ अरे।
है।
अनि भनेको त अँ अब आएको बेलामा त त्यहीँ तिम्रो बुवासँग राख्छु बिचरा भन्छ बा। मलाई त आमासँग यति रिस उठेको, यति रिस उठेको, तपाईँ बौलाएको हो भने आफ्नो श्रीमानलाई अर्को केटी आउँदाखेरि सँगै राख्ने, के भएको तपाईँ भनेर भनेको नि। होइन तिमी कुरा बुझ न, कस्तो तिम्रो बुवा त उमेर माथि पुगिसक्यो, आज भोलिको मान्छे हो, एटलिस्ट अन्तिम दिनहरूमा तिम्रो बुवा खुसी भयो भने पुग्दैन?
हजुर।
ए मेरो बुढा त मेरो बुढा, मेरो बुढा सिद्धिन्छ र भन्छ कि मेरो बुवा। आमा फेरि जोकर पनि थियो अलिअलि। तर तिमीले नबिर्स्यौ कि नानी, त्यो बहिनीले ल्हासामा हुँदा तिम्रो बुवालाई राम्रो स्याहारेको रहेछ, फर्केर आउँदा त्यो तिम्रो बुवा त तन्दुरुस्त थियो, न पैसा लुट्या रहेछ न दुःख दिया रहेछ। 3 महिना त तिम्रो बुवालाई उनीहरूले स्याहार सुसार गरेर पालेको रहेछ त, त्यो नबिर्सौँ, खबरदार। अनि अलि सिरियस भएर खबरदार, तिमीले नराम्रो व्यवहार गर्न पाइँदैन, त्यो बहिनी यहाँ आएको बेलामा उसलाई उसको दुईजना बच्चा रहेछ कि त्यो अरू अरू लोग्नेबाट, ती बच्चा बच्चीलाई पनि लुगा किन्दे, त्यो बहिनीलाई पनि नयाँ लुगा किन्दे, बखु किन्दे। उनीहरू इन्डिया जाँदैछन्, 2-3 दिनलाई त हो, बसुन्जेल उनीहरूलाई होस् न त, खुसी पारेर पठाइदिउँ, सधैँभरि बस्दैन तिनीहरू, मेरो बुढा मै कहाँ बस्छ।
कति त्यो
मुख्य कुरा तिम्रो बुवा खुसी हुन्छ भन्छ।